चाहिँ तेस्रो राइड भएको छ। म लिन जाँदैछु एएनबी इन्टरनेसनल हस्पिटल। खासै टाढा छैन यहाँबाट, स्वाट्ट माथि अलिकति उकालो गर्ने बित्तिकै आइहाल्छ। निस्किनु भइसक्यो भन्नुभएको थियो, यस्तै हुन्छ, निस्किनु भएन क्या। तेल हालेर आउनु भ्याइँदैन। गइहाल्ने मामा, टाप बसिहाल्ने। ल बस्नु।
राम्रोसँग खुलाउनु त्यहाँ बाजेलाई।
यो कहाँ भानु पार्क हो? कहाँनिर हो यो?
तब बेलुकासम्म त्यो नयाँ बजारको नयाँ पुल बनाएको नि, बौवा छ नि, त्यो पुलबाट माथि हो क्या, त्यो उकालो के ओह्रालो उकालो।
अँ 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 जेस रानी बाबाबाट त्यो भित्रपट्टि चौतारबाट भित्रपट्टि होइन?
रानी बौवाबाट राइट भयो, नयाँ बजारबाट पुल भयो।
अँ हजुरको भिडियो युट्युबमा राख्न मिल्छ?
हुन्छ, राख्नु।
म फेरि दिनभरि त्यो युट्युब त्यो इन्ड्राइभ गरेको भिडियोहरू राखिदिन्छु। कहाँ नयाँ बजारबाट जाने भनेपछि हामी त तलै भएर यतैबाट निस्किएर जाँदा हुन्छ। ड्युटी गर्नुहुन्छ क्या यहाँ? ड्युटी गर्नुहुन्छ? नाइट ड्युटी हजुरको? यहाँ त त्यो मणिपालको जस्तो छैन होला नि होइन? स्यालेरी त
त होइन,
चित्त बुझ्ने चाहिँ छैन क्या? चित्त बुझ्ने चाहिँ छैन क्या अब?
हजुर,
चित्त बुझ्ने चाहिँ छैन?
के रे के?
स्यालेरी कि स्यालेरी मणिपालको त्यो लफडा चलिरहेको थियो नि अस्ति नि, अस्ति त्यस्तो छ कि छैन?
ए, त्यस्तो त छैन,
जेसो त इन्टरनेसनल हस्पिटल होइन।
राम्रो भइसक्यो होला।
एकजना नर्सले भन्नुभएको थियो कि पहिला भत्ता दिन्थ्यो अरे, अहिले त्यही भत्ता काटेर चाहिँ त्यो बढाएको हो भन्दै थियो, कुरो उही हो भन्दै थियो कि। पहिला दिनको भत्ता पाउँथ्यो अरे, पहिले भत्ता दिनु सक्
त्यहाँ दिन्छन् रहेछ।
तर ऊ त त्यहाँनिर अलिकति जे होस् बिलहरू चाहिँ अलिकति बढाइसकेको रहेछ क्या, पैसा दिनुपर्छ भनेर। पहिला 40 लाग्ने ठाउँमा 100 रुपियाँ अरे के के भन्दै थियो।
सिधा सिधा आफ्नो ड्युटी गरेर त त्यो आउँदै आउँदैन नि।
अँ
नाइट ड्युटी पेल्न पऱ्यो, ओभर टाइम गर्नु पऱ्यो, अनि बल्ल आउँछ।
फेरि यस्तो हो नि त फेरि है, अब डक्टरले भने फेरि त्यहीँको डक्टरले पनि भन्नुभएको थियो कि अब पहिला चाहिँ काम नपाए एक्सपिरियन्स हुँदैन, केही पनि हुँदैन होइन। सुरुमा त अब एक्सपिरियन्स बटुल्ला भनेर म के अरे जतिमा स्यालेरी भयो भने काम गर्छु भनेर अनि जान्छन् रे होइन। अनि एक दुई वर्षपछि चाहिँ अनि त चित्त बुझ्दैन रे, एक्सपिरियन्स नै बटुल्यो नि त, अनि त्यसपछि अनि त्यही स्यालेरी बढाएन।
पनि
अँ त्यो त हो नि,
बढाइदिन्छु भन्छ नि त।
त्यो त लास्टै भयो, लास्टै गऱ्यो नि।
सुरुको 6 मन्थ जति त कतै बढाउँदैन होइन, त्यसपछि त जता नि बढाइहाल्छ।
अँ त्यही त, त्यहाँ फेरि कस्तो हो नि राजनीति जस्तो छ अरे कि अब आफ्नो मान्छेलाई चाहिँ राम्रो अरे स्यालेरी, अनि अरू चाहिँ अब जति वर्ष काम गरे पनि स्यालेरी नयाँ भन्दा नि कम हुन्छ अरे कि,
त्यो त थाहा छैन।
त्यही भन्दै थियो। अनि अब बाहिर जाने कि यतै बस्ने हो त?
बाहिर
यहाँ नेपाल स्कोपै छैन अनि क्या।
तर लोकसेवामा नि ट्राई गरिरहेको छु।
लोकसेवा अस्तिको स्वास्थ्य मन्त्रालयको के को थियो होइन? अस्तिको स्वास्थ्य सम्बन्धी के थियो होइन?
खै त्यो थाहा छैन त मलाई।
त्यो लोकसेवाको स्वास्थ्य सम्बन्धी के हो, कोटा खोलेको थियो नि त,
ए अँ, खुल्यो।
खुलेको थियो कि अस्ति आएको थियो नि त उता काठमाडौँ।
पालि पनि दिन पाएन।
अँ
मैले रिसेन्टली पास आउट हो क्या।
अँ तर नेपालभन्दा नि बाहिरतिर गएको जित्छ।
तपाईँको दुवैतिरै नर्सहरूको स्यालेरी छ होला 5-6 हजार भनेको, लगभग 6 चौको 24, लगभग 2 लाख माथि हुन्छ। त्यहाँ चाहिँ फेरि ऊ पास गर्नुपर्ने रहेछ कि फेरि के भन्थ्यो हौ बिर्स्यो। नयाँ बजारबाट जाने कि यताबाट जाने? यताबाट गयो नि त्यहीँ स्वाट्ट निस्किन्छ, उताबाट गयो नि
उता पनि हुन्छ।
ठ्याक्कै उकालोमा होइन?
हुन्छ नि।
उकालो भने त यताबाट यो रानीबाट छिर्यो भने नजिक पर्छ, स्वाट्टै यहाँबाट छिर्छ कि नजिक छ। बरु बाहिर अस्ट्रेलियातिर गयो भने जित्छ होला नि, बरु अस्ट्रेलियातिर गयो भने जित्ला बरु,
ए।
त्यहाँनिर चाहिँ राम्रो स्यालेरी रहेछ। स्टुडेन्टलाई रोकटोक छैन नि त। अब अरू देशहरूमा चाहिँ यति घन्टा मात्र, हप्तामा यति घन्टा मात्र काम गर्न पाउने भन्ने छ। युकेमा त्यस्तै रहेछ। अनि अस्ट्रेलियामा चाहिँ राम्रो पे पनि, आवरको खतरा, डलर पनि राम्रो दिँदो रहेछ। अब तपाईँको विचार हो होइन। अब दिनभरि सुत्ने हो
बेला गरम
अनि खाना खाएर सुत्ने होला नि त नि, के खाना नखाइ
यो दिशा खप्ला नि।
ए? तर नाइट ड्युटी झ्याउ त झ्याउै है, तपाईँको बानी नहुँदा त गाह्रो हुन्छ नि होइन?
अँ।
तर हाम्रो नेपालमा फेरि नेपालीलाई राति सुतेको बरु चित्त बुझ्छ, दिउँसो सुतेको चित्त बुझ्दैन क्या।
त्यो पानी पऱ्यो भने त त्यही हुन्छ। फेरि नाइटमा त
त्यही त्यो चौताराबाट भित्र छिरा हुन्छ,
तल हुन्छ।
एउटा त यताबाट छिरेर तलपट्टि निस्किन्छ के ट्याक्कै त्यो पुलनिर। तपाईँको त्यो उकालोमा भन्नु होइन। जस लोकसेवामा चाहिँ राम्रै रहेछ स्यालेरी, 48,000 कि 38,000 कति भने जस्तो लाग्छ।
अँ।
सरकारी भएपछि मजा नि हुन्छ नि त, सरकारी बिदा नि हुन्छ, ट्याक्क सजिलो। यहाँ त अब एक दिन मात्रै त छुट्टी होला नि होइन, हप्तामा एक दिन।
अँ, आज नाइट अफ। नाइट गएन भने डे अफ पाइन्छ।
यहीँनिर भन्नुभयो
अँ, यहीँ रोक्नु।
त्यो साइड लगाएर रोक्थेँ। ए अँ, यहाँको नाम रहेछ नि त, यहाँको नाम रहेछ नि त, यो नाम त सुने सुने जस्तो। ल यो चाहिँ नाम हान्नु है, सब्सक्राइब गरिदिनु। तपाईँको भिडियो युट्युबमा आउँछ।
डेली हाल्नुहुन्छ?
अँ, डेली हालेर आउँछ।
यो भिडियो चाहिँ कहिले हाल्नुहुन्छ ल?
चेन्ज भोलि पर्सितिर मिलाएर चेन्जै रहेन त्यसमा। चेन्ज जति सब भ्याइए चाहिँ लाउनु त, 5 रुपियाँ म दिन्छु। यता चेन्ज देखाए जस्तो लाग्थ्यो। ल ल भयो है, हस् हस् हस्।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया।
जाते हैं। प्यारी समझ गई।
Okay, I'm coming. ल, हाम्रो चाहिँ इन्डियन भाइ साहबलाई चाहिँ फ्री राइड परेको छ। गौरीघाट नजिकै छ लोकेसन। ल, धेरै धेरै बधाई। हाम्रो चाहिँ आज इन्डियन सर खोलीको किनारा अझै ए हो क्या? आप हो भाई?
हाँ, वाह, आपका हेलमेट बहुत बढ़िया लग रहा है।
हाँ, चलो।
Wow.
हाँ, आपको बधाई है, बधाई। फ्री राइड है आपका आज, फ्री राइड है।
आज फ्री राइड है?
हाँ, नहीं नहीं, एक दिन में एक राइड फ्री होता है, आज फ्री।
अच्छा, तो इनको फ्री कर दीजिए, ये इमिग्रेशन जाना चाहते हैं।
हाँ, okay okay.
Hey, your ride is free today. One ride is free for him.
Oh, really?
हाँ,
You're so lucky, huh?
Really?
your name?
Cool. 加分?
Japan.
But इनको वापस भी आना है, वापस भी आना है इनको।
You from? हाँ, वापस भी लेके छोड़ेगा वो।
When you come back, can you tell the 16 which street?
No, no, no. No, no. Later I go to immigration and I go to the museum, the mountain museum.
Mountain museum.
Yeah. So if you can with me, I can ride or
So अभी ना एक राइड आपका फ्री है ना,
मैं तो वेट नहीं कर सकता है ना, क्या कहती।
yeah.
एक राइड आपका जो फ्री है उसके बाद आपका अगर ये हो, हाँ,
हाँ, वो नहीं, मैं सुनो ना भाई, वो मैं उसको छोड़ देगा उधर है ना उस।
और फिर आप निकल जाएंगे।
हाँ।
He won't wait, so you can connect with another.
Okay, cool. 10 minutes is very fast. So how about the immigration to the museum?
No,
हाँ, आप वो उधर से इन ड्राइव वो इस मोबाइल से कर दो।
saying he can't wait for 10 minutes also.
Oh, it's fine, it's fine.
Yeah.
I just go there.
Okay.
Yeah. See you.
But when you reach there and you want to book the drive,
Yeah.
हाँ।
I can connect you.
Oh, okay.
Okay? Yeah.
Thank you.
Bye.
My friend.
Be safe. Take care.
Bye. Thank you. Thank you.
And please say she looks so smart.
Whoa.
You from Japan?
Taiwan.
Thailand?
Taiwan.
Taiwan, Taiwan, yeah. Taiwan nearby China, right?
Yes.
Yeah.
Yes. You are right.
Yeah, I shoot your video.
Huh?
Raku at the rider.
Oh, you are YouTuber.
Yeah.
So that's why you use this one.
Yeah. Yeah.
Cool.
Immigration त यहीँ ड्याम साइडको जस्तो लाग्छ। This is your first time in Nepal?
Huh?
This is your first time visit in Nepal?
Yes, first time.
Yeah.
I love Nepal.
Yeah.
So I need go to immigration to extend my visa.
Yeah. How many days you have?
It's very fast, 30 days and almost 30 days.
Yeah.
So I won't extend.
Yeah. Okay, subscribe my channel and watch your video in YouTube.
Yeah, later your channel.
Okay.
Follow your channel.
Yeah, okay. Sorry for I'm not waiting 10 minutes. Too long. Okay. I apologize. Sorry for that. नदीको किनारा।
Wow.
Wait 2 minutes, too long. Then shortcut here.
Ah, cool. Professional.
You solo travel?
Huh?
You solo travel?
Travel.
You solo travel or your friend, with your friend?
Friend, yeah.
Yeah. How many days you stay in Nepal?
Huh?
How many days you stay in Nepal?
30.
30. Yeah.
Yeah, and now you extend 14 days.
Another 30. Yeah, 14. एउटा मिल्दो रहेछ। You speak little bit Nepali language?
No, I don't know.
Okay, I teach you little bit. Okay. के छ, के छ, के छ, के छ?
Huh? Just so.
के छ means how are you?
How are you?
Yeah, how are you means के छ? के छ?
I won't learn thank you.
Yeah.
Thank
And ठिक छ, ठिक छ।
ठिक छ means I am fine.
Oh.
के छ दिदी? के छ दिदी?
Uh-huh.
के छ दिदी means how are you sister.
Oh.
दिदी means sister. And how are you brother? के छ दाई? दाई means brother.
Brother.
या के छ दाई?
Get so die.
के छ दाई means how are you brother. यस्तै छ। Yeah, this is right.
Huh?
Yeah, immigration office.
Yeah.
Yeah. Okay. Subscribe my channel and okay.
I follow you.
This ride for free. Okay.
Okay, thank you.
Okay, bye bye.
Bye.
Yeah. ल राइड चाहिँ फ्री परेको छ उहाँलाई। उहाँ चाहिँ ताइवानको रहेछ, ताइवानको आज नि विदेशीलाई पर्यो यार। ठिकै छ, पालो आउँछ सबैको। अनि जे होस् मजाले बोल्दो रहेछ कि, राम्रोसँग बोल्दो रहेछ। नेपाल राम्रो लाग्छ भन्यो, I love Nepal. अनि 30 दिनको भिजा रहेछ, 30 दिनमा चाहिँ फेरि 10 दिनको फेरि थपेको रहेछ कि, सिद्धिन लाएर 40 दिन। राम्रो लागेर त अब थप्यो होला नि होइन। ल आजलाई चाहिँ यति नै। अनि लास्टसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू पनि धेरै आउनेछ। हजुरहरूले चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ओके।